So hello everyone, good morning, नमस्ते झोरले and welcome back to our channel RJ Vlogs. It's me Jina from Pokhara. अनि साथीहरू, अहिले चाहिँ बिहानको समय हो। म चाहिँ यहाँ खाना खान जाँदैछु। साथसाथै मैले भ्लगको स्टार्ट पनि गरिसकेको छु। अनि हाम्रो भ्लग चाहिँ ओभरअल के के हो, के के को बारेमा छ भनेर हजुरहरूले चाहिँ हाम्रो थम्बनेलबाट चाहिँ मोटामोटी रूपमा थाहा पाइसक्नुभयो होला। तर विस्तृत रूपमा जान्नको लागि चाहिँ हाम्रो भिडियो पुरा पुरा हेर्नुपर्ने हुन्छ। ल है त साथीहरू, म चाहिँ अब खाना खान जाँदैछु। हजुरहरू चाहिँ हाम्रो भिडियो हेरेर हामीलाई साथ सपोर्ट माया चाहिँ गर्दै गर्नुहोला। आजको मेरो खानामा चाहिँ छ भात भयो, अनि यो चाहिँ सिमी र आलुलाई चाहिँ मजाले ग्रेभी बनाएका छौँ। ल है त साथीहरू, खाऊँ है। मिठो छ, मिठो। तातो पनि छ, मिठो नि छ, तातो तातो नि छ। म चाहिँ आज एक्लै खाँदैछु है। माइलाले चाहिँ खाइसक्नुभयो। अनि माइलाले चाहिँ पहिला खाएर बाबुलाई चाहिँ यसो डुलाउन चाहिँ लैजानु भएको छ है। नभए त्यसले खानै दिन्न क्या, न्याङ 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 गर्छ। त्यो सुरुमा बाबुलाई खुवाएँ, त्यसपछि माइलाले खानुभयो। अनि बाउ छोरा चाहिँ बाहिरतिर डुल्दैछ। अनि त्यही बेला चाहिँ मैले यहाँ खाँदैछु। खाइसक्न लागेँ मैले नि। मैले चाहिँ खाना खाएर पनि यहाँ बाबुलाई सुताएँ। यसपछि ठ्याक्क 11 बजे, 10-11 बजे सुत्ने टाइम हुन्छ, बिहान छिटै उठ्छ। यस्तो हेर्नु, यहाँ यस्तो भद्रगोल बनाएको छ, समेट्नु छ। बाउ छोरा मस्त निन्द्रामा छ। उठ्छ कि के गर्छ, खान्द्राङ खुन्द्राङ भयो भने। अझ यहाँ भयो, भित्र पनि त्यस्तै भद्रगोल बनाएको छ साथीहरू। आधा दिन त मेरो यिनीहरू समेट्दैमै जान्छ मेरो दिन। उठ्छ कि के हो, खान्द्राङ खुन्द्राङ गरेर। दुध खाँदै सुतेछ। के फन्नी मुख बनाउँछ नि बच्चाहरूले दुध खाए जस्तो। अहिले समेट्यो, एकछिनमा त जस्ताको त्यस्तै हुन्छ। यहाँ भित्र पनि भद्रगोल पो पारेछ त हौ साथीहरू, हेर्नुहोस् त यहाँ। मिलाएको मिलाई, बिगारेको बिगारे, सब चाहिने नचाहिने कुरा सबै उसलाई खेलाउनु पर्छ त। यहाँ सब मेरो यो के के सामानहरू, दबाईहरू, क्रिमहरू, पेनहरू सबै, यहाँ मार्करहरू सबै छ, छरपष्ट पार्ने। मेरो चाहिँ अब एकैछिन काम छ साथीहरू। काम भन्नाले त्यो अस्ति एन्जलले कालो कालो ग्रिज दलेको थियो है भुइँभरि, त्यो चाहिँ हामीले सफा गर्दा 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 अझै पनि कतै कतै, सबै ठाउँमा त होइन, अझै पनि कतै कतै चाहिँ अलि राम्रोसँग नभएको के, टाटीपिटी भयो जस्तो भएछ। अनि त्यहाँ चाहिँ फेरि म एकचोटि चाहिँ सफा गर्न चाहिँ जाँदैछु है। ल, म चाहिँ रेडी भएँ। स्पेसली चाहिँ यो भर्याङमा अलि फोहोर फोहोर देखेछ के, त्यही दिन पनि दुईचोटि सफा गरेको, त्यसको भोलिपल्ट पनि गरेको है। अझै पनि कुनै कुनै ठाउँमा चाहिँ कस्तो नराम्रो देखिएको छ के, त्यसमा चाहिँ फेरि म एकचोटि घोट्न जाँदैछु है। अब हेरौँ के कतिको हुन्छ। स्पेसली चाहिँ यो भर्याङको यो सेतो सेतो उसमा के, यो सेतोमा चाहिँ ट्याक्कै देखिएछ है।
यस्तो सफा गर्दा नि यस्तो हुने क्या साथीहरू, कम्ता रिस उठेछ मलाई यो एन्जल देखेर। यस्तो यस्तो के अझ दुई तिनचोटि घोटेर यत्तिको भएको, हैरान पार्ने हैरान पार्ने। यसलाई चाहिँ मैले अस्तिकै यो तारपिन ओइलले चाहिँ सफा गरेको छु है। यो तारपिन ओइलले सफा गर्ने बित्तिकै मजाले सर्फ पानीले त्यही बेलामा मजाले पुछिहाल्नु पर्ने रहेछ क्या, नभए चाहिँ यही तेल सुकेर पनि टाटेपिटे हुने रहेछ के। यो चाहिँ सर्फ पानीमा डुबाएको छु कि मैले, यसरी सट्ट पुस्यो भने त्यही बेला जाने रहेछ, नभए त यही तेल सुकेर झन् टाटेपिटे हुने। अझ यतिको त भएछ, यसलाई मजाले घोट्ने। न बाबु मुखमा छ रहेछ। नगर क्या बाबु, नगर्नुहोस्।
मिठो छ बाबु मकै, मकै मिठो छ।
न्याम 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 छ त्यो मकै, गम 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 गर्छ। पानी ठुलो पर्ला भनेर पाइप लगाइदिएको पानी हरायो, एकैछिनमा गरेर पानी परेर त। ल थोते मान्छेले मकै खायो खायो, थोते बाजेले नखाला न, किन फाल्छौ र? ए चिङ्गिया खाइसक्यो। हाम गर, हाम गर, हाम गर। यहाँ हेर न, यहाँ हेर।
अहिले ल
हाम गर। छैन भने थाहा भयो। बाबालाई हेर न, बाबा।
म पा गर्छु नि चकचक गऱ्यो भने।
नो।
नो। नो।
गर्छु भन्छ कि क्या? नो, चकचक गर्ने होइन बाबु, बाबाले पा गर्नुहुन्छ रे।
नो। के रे? के भनेको?
बाबा पाइया गर्नुहुन्छ रे, चकचक गर्ने होइन है।
पा गर्छु नि म यहाँ चकचक गऱ्यो भने यसलाई।
थिरे थिरे गरिदेऊ न बाबालाई, थिले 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 गरेर देखाइदेऊ त। गर्नु हेर्दै फर्किन।
यो फाल्ने होइन नि तल। फेरि? पा गर्छु नि म।
बाबुको नाना देखाइदेऊ नाना।
यो फाल्ने होइन तल बडीलाई म पा गर्छु नि। गर्न त हो। ऊ फेरि फेरि फेरि। बा बा बा। बाबुले के गरेको? बाबुले के गरेको?
मकै आम्मा भन्देऊ। त्यही ओर्काइ पोर्काइ गर्दै घुमाएको घुमाइदियो। यो त साह्रै नभएर त मुखमा हाल्न लाग्यो। खालास बाबु अड्किन्छ है। अस्ति चाहिँ कति परेको थियो रे?
50।
500। एकचोटि चाहिँ 500 परेको थियो हामीलाई सुरुमा, त्यसपछि 50 रुपिस। आज चाहिँ हेरौँ है।
आज 20 होला।
आज मेरो दाहिने हात चिलाइरहेको छ कि धेरै पैसा आउँछ कि क्या, बोक्न नसक्ने आएको।
ल घोप्टो छ है।
जहिले नि यति पर्ने नि, एउटा जिरो कहाँ कहाँ हराएछ। ल ल, माइला चाहिँ फुटसल जानुभयो। हात चिलाएको त 50 रुपियाँ आउन लाग्यो रहेछ। आज चाहिँ रातभरि पानी पर्ला जस्तो छ साथीहरू, यस्तो भएको छ है बादल लाएर। अघि पर्न पनि पर्यो अलिअलि, यहीँ रोडहरू अलिअलि भिजेछ है। खासै धेरै त परेन, अलिअलि पर्यो। तर अहिले चाहिँ यो बादलको छाटकाट हेर्दा चाहिँ रातभर पानी पर्ला जस्तो चाहिँ भएको छ। मौसमले च्यालेन्ज गर्यो साथीहरू, च्यालेन्ज। यस्तै भएको छ क्या आजकल दिन पनि, कतै निस्क्यौँ भने पनि पानी, अहिले घाम लाग्छ, एकैछिनमा पानी पर्न नि बेर लाउँदैन। म चाहिँ अब बेलुकाको खानाको तयारी गर्न लागेको। बाबुलाई चाहिँ दाइले लैजानु भएको छ खेलाउन। अब माइला जानुभयो फुटसल, अनि बाबुलाई चाहिँ दाइले हेरिदिइरहनु भएको छ। त्यही बेलामा चाहिँ म फ्री भएको छु, त्यही भएर म चाहिँ यहाँ खाना बनाउने तयारी गर्दैछु। अनि साथीहरू माइला चाहिँ भर्खर बल खेल्न जानुभयो है, फुटसल खेल्नलाई। चामल नि सकेको थियो अनि लिएर आइदिएर जानुभयो। पहिला चाहिँ एकचोटि त्यो चामलमा 500 परेको थियो, त्यसपछि 50 50 मात्र परेछ है। अनि त्यही हो साथीहरू, हाम्रो आजको छोटो मिठो भ्लग चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। त्यही हो, आजकल एकदमै दिन खराब भइरहेछ है। पानी पर्ने, घाम लाग्ने ठेगानै हुन्न के। त्यही भएर अब कतै बाहिर जाउँ, कतै बाहिर डुलेर भिडियो बनाऊँ भने पनि अब अहिले एकैछिन मौसम राम्रो छ, एकछिनमा मौसम खराब हुने के। अनि फेरि अब आफूहरू गएपछि फेरि बाबुलाई पनि लिएर जानु पर्यो। अनि हामी मात्र भए त एडजस्ट हुन्छ है, पानी पऱ्यो नि घाम लाग्यो नि केही फरक पर्दैन। तर फेरि बाबुलाई अब हतपत लिएर जाँदा अलि ठिक नहोला जस्तो भएर के आजकल चाहिँ प्रायः हामी बाहिर निस्केका छैनौँ है। त्यही भएर हजुरहरूले हाम्रो भिडियो पनि घरको घरमै देख्नु भएर अलिक बोरिङ पनि भयो होला है। अब डेली भ्लग गर्ने भन्यो के बनाउने के बनाउने हुन्छ, घरको घरमै हुन्छ। अब 2-4 दिन ब्रेक गर्नु पर्ला जस्तो चाहिँ फिल भएछ है। अब हेरौँ के कस्तो हुन्छ।
किनभने अब हजुरहरूलाई नि एकदमै बोरिङ लाग्यो होला कि उही घरमा बसेछ, खाछ, पकाछ, त्यही घर आएपछि काम होइन। अब मान्छेहरूलाई हुन्छ नि त आफ्नै घर आएपछि काम टेन्सन कुराहरूले दिमाग ह्याङ भएर हुन्छ। अब युट्युबमा पनि डेली भ्लग भनेर त्यही घर आएपछि कामधन्दा देखायो भने त हजुरहरूलाई नि बोरिङ लाग्छ नि त। त्यही भएर भिडियो नि बनाउने नबनाउने दोमन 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 भएको छ है साथीहरू। अब हेर्दै गर्नुहोला, हाम्रो च्यानललाई माया गरिदिनु होला। अब के कस्तो भिडियो बन्छ देखाउन लायक भिडियोहरू त हजुरहरूलाई अपलोड गर्ने नै छु। अनि आजको भिडियो हेरेर यतिन्जेल हामीलाई साथ दिनुभएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै हामी सबैजना छुट्टिन चाहन्छौँ। बाई बाई, हाम्रो भेट फेरि अर्को नयाँ भ्लगमा हुने नै छ।